अनि मेरो अलिकति सानोको अवस्थामा हुँदाखेरि जस्तै भनौँ न त्यस्तै 11-12 वर्षको उमेरमा है, अनि 11-12 वर्षको उमेरमा के भयो, मेरो खुट्टाको समस्या देखा पर्यो। जब मेरो यो खुट्टाहरू दुख्न थाल्यो है, हिँड्न पनि एकदमै गाह्रो भयो, अनि बस्न उठ्न त्यस्तै गाह्रो भयो। अनि त्यसपछि त्यस्तै गाह्रो भएपछि हामी पहिला कहाँ जान्छौँ, कि त झाँक्रीलाई लाउँछौँ कि हस्पिटल धाउँछौँ, होइन र, हो नि। अनि त्यसपछि मेरो बुवा आमाले पनि त्यही गर्नुभयो। अनि मेरो बुवा आमाले पनि धेरै हस्पिटलतिर अनि धेरै ठाउँमा चाहिँ अनि धाउनुभयो, धेरै ठाउँमा अनि मलाई लानुभयो अनि उपचारको लागि। अनि काठमाडौँदेखि लिएर चितवनकोदेखि लिएर अनि हरेक ठाउँमा चाहिँ मैले धाएँ, तर पनि जुनै हस्पिटलमा गयो अनि औषधि खाएँ है। मैले त्यत्रो वर्ष औषधि खाएँ, त्यस्तै लगभग 11 वर्षको उमेरदेखि 14-15 वर्षको उमेरसम्म मैले हरेक हस्पिटलहरू धाएँ अनि औषधि खाएँ, तर पनि अनि मेरो जीवनमा केही सुधार भएन। तर त्यसको साटो झन् बढ्दै बढ्दै गयो क्या, त्यसको साटो झन् बढ्दै बढ्दै पछि अनि उठ्न र बस्न एकदमै गाह्रो, त्यहाँनिर बेडमै सुतेर बस्नुपर्ने, खाटमै सुतिरहने दिनभरि है, अनि उठ्न सक्दैन। अनि त्यहाँको डक्टर, गाउँको अनि स्थानीय डक्टरले भन्नुभयो कि बाबु तिम्रो चाहिँ प्यारालाइसिसको सम्भावना छ, अब तिमी आफ्नो खुट्टाहरू चल्दैन, प्यारालाइसिस हुनसक्छ भन्नुभयो। त्यसपछि ती कुराहरू सुन्दाखेरि अनि एकदमै दुःख लाग्यो है आफ्नो जीवनको बारेमा, अब मरौँ त मर्न सकिँदैन है, अनि त्यसपछि के गर्ने, अब भविष्यमा के हुने होला। अनि बुवा आमा छौन्जेल बुवा आमाले ल्याइदिनुहुन्छ अनि खानुहुन्छ अरे, मजाले खान्छ, सुतेर बस्ला। तर बुवा आमा भएन भने अनि जब सधैँ त हुँदैन, अनि त्यो दिनमा चाहिँ म के गर्ने, म चाहिँ अनि भिख मागेर बसौँ भने पनि अब पैसा दिएर त्यो पैसाले पनि कसरी किनेर खाने, उठेर पनि जान सक्दैन भने। अनि धेरै कुराहरूले चिन्ताले गर्दा चाहिँ म धेरै रुने गर्थ्यो, अब कसरी चाहिँ मैले यसरी उपचार कसरी पाउने होला, अब मेरो जिन्दगी यस्तै हुने होला। अनि मैले त्यही चिन्तामा म थिएँ। तर एक दिन अचानक के भयो भन्दाखेरि मेरो गाउँबाट लगभग आधी घन्टाको बाटो अनि मेरो एकजना बुवा अनि आमा आउनुभयो। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, बाबु तिम्रो यो समस्या अनि ख्रिस्टमा जाऊ, विश्वास गर, ख्रिस्टमा शान्ति छ, मुक्ति छ, चङ्गाइ छ भन्नुभयो, निको हुन्छ भन्नुभयो। त्यसपछि त अनि अरू उपाय केही छैन। अनि गाउँ जस्तो ठाउँमा फेरि विश्वास गर्नु, ख्रिस्टलाई अपनाउनु पनि एकदमै घृणा गर्ने गाउँ ठाउँमा, अनि एकदमै के भन्छ अनि के के भन्छ नि अहिले गाई खाने धर्म अनि विदेशी धर्म के के भनेर कुराहरू गर्थे है हाम्रो गाउँघरका मानिसहरूले। अनि तर पनि अनि बाध्यता थियो, अनि अन्तिम अवस्था केही थिएन, के गरौँ कसो गरौँ। अनि त्यसपछि अनि मैले सोचेँ त्यहीँ जानु पर्ला, अब अरू उपाय त छैन, मर्नुभन्दा बौलाउनु बेस भन्ने कुराहरू पनि हामी सुन्छौँ। अनि त्यसपछि अनि मेरो बुवा आमाले अनि चर्चमा लानुभयो र मेरो चर्चमा अनि मेरो बुवा आमाले बोकेर ल्याइदिनु भयो। अनि मैले चर्चमै बसेँ, खाएँ पिएँ। अनि त्यहीँ अनि त्यहाँका गुरुबाहरूले अनि मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। अनि बिस्तारै अनि म एकैचोटि निको भएन, जाने बित्तिकै म परिवर्तन भएन, मेरो शरीरमा जाने बित्तिकै निको मैले पाएन। तर मैले जब 1 महिना 2 महिना 3 महिना गरेर बिस्तारै बिस्तारै बसेँ, त्यसपछि केही समयपछि 5-6 महिनाको अवधिमा अनि मेरो शरीरमा बिस्तारै अनि मैले परिवर्तनहरू पाएँ, बिस्तारै निको भएको अनुभव ममा आएँ। त्यसपछि मलाई एउटा खुसी अनि एउटा शान्ति त्यसमा आयो कि साँच्चै येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ आज मलाई निको पार्नुभएको छ, चङ्गाइ पार्नुभएको छ। त्यसपछि अनि म बिस्तारै बिस्तारै निको हुँदै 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 अनि पछि मैले पूर्ण रूपले अनि मजाले चङ्गाइ पाएँ, म हिँड्न सक्ने भएँ, दौडन सक्ने भएँ। अनि त्यसपछि हामी सुतिरहेको मान्छे होइन, सधैँ सुतिरहेको मान्छे अनि निको हुँदाखेरि कस्तो अनुभव हुन्छ है, एउटा मनमा छुट्टै किसिमको शान्ति खुसी हुन्छ नि, अनि उफ्रिन मन लाग्ने, नाच्न मन लाग्ने होइन र हुन्छ नि। त्यसकारण अनि मैले त्यसरी अनि ख्रीष्टले मलाई त्यसरी चङ्गाइ भएको कारणले अनि मैले चाहिँ ख्रीष्टमा साँच्चै परमेश्वर हुनुहुँदो रहेछ, म चाहिँ अझै ख्रीष्टलाई राम्रो तरिकाले अनि बुझ्न चाहन्छु अनि अरूलाई पनि सिकाउन चाहन्छु भन्ने कुराहरू मेरो मनमा आयो। त्यसपछि अनि मैले बाइबल कलेज जोइन गरेँ। अनि बाइबल कलेज मैले गएँ काठमाडौँमा। अहिले काठमाडौँमा हामी बाइबल कलेजबाट आएका हौँ अनि हामी बाइबल कलेज पढ्दैछौँ, अझै ख्रीष्टको बारेमा हामी बुझ्दैछौँ। अनि त्यो बुझेका कुराहरू अनि तपाईँहरूलाई हामी बुझाउनलाई, तपाईँहरूलाई सुनाउनलाई, जति पनि हामीले भोगेका छौँ नि ती कुराहरू तपाईँहरूलाई सुनाउनलाई हामी यहाँ सबैजना भेला भएर आएका छौँ। अनि आज जुन शान्ति अनि मुक्ति हामीले पायौँ, जुन चङ्गाइ हामीले पायौँ, ती कुराहरू अनि हामी सबैले पाउनुपर्छ। आज हामीले मात्र होइन, अनि संसारका सबै मानिसले त्यो मुक्तिलाई अनि ख्रीष्टलाई पाउनुपर्छ, त्यो शान्ति सबैले पाउनु आवश्यक छ भन्ने अनि हाम्रो धारणा अनि हाम्रो त्यो चाहना, अनि त्यही चाहनाले गर्दा, त्यही प्रेम परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यही प्रेमले गर्दा आज हामी पनि तपाईँहरूलाई सुनाउन आएका छौँ है। यस्तो गाउँ ठाउँमा भएर तपाईँहरूलाई अनि बुझाउन आएका छौँ।
अनि तपाईँहरू आशा छ आउने दिनहरूमा तपाईँहरूले ख्रीष्टलाई अवश्य पनि विचार गर्नुहुनेछ, ख्रीष्टको बारेमा बुझ्न जानुहुनेछ, अनि ख्रीष्टलाई कस्तो साँच्चै परमेश्वर हुनुहुन्छ तपाईँहरूले त्यसको बारेमा तपाईँहरूले साँच्चै जान्नुहुनेछ भन्ने मलाई आशा छ। अनि तपाईँहरू नजिकैको चर्चमा अथवा कहीँ कतै होइन विश्वासी दाजुभाइहरूलाई बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अनि यदि ख्रीष्टको बारेमा साँच्चै तपाईँहरूलाई रमाइलो लाग्छ, ख्रीष्टको बारेमा साँच्चै हो बुझ्नुपर्छ भन् तपाईँहरूको चाहना छ भने तपाईँहरू जान सक्नुहुन्छ। हुन्छ, अनि मेरो दुई शब्द अथवा यो थोरै शब्दलाई म यहीँ राख्छु। सबैजनालाई नमस्कार।